बाटैमा। लक्ष्मणको घर छ नि आउने बाटैमा। लक्ष्मण लक्ष्मी बनौँला भनेको, बनौँला भनेको, सुन्छु छेउरे अर्कैकी बनेको, भन सानो तिमीलाई कस्तो छ।
नमस्कार, आज हामी घुम्दै घुम्दै नलगाड नगरपालिका वडा नम्बर 1 मा हामी पुगेका छौँ र त्यो ठाउँमा पुग्दै गर्दाखेरि हामीले आज यस्तो राम्रो प्रतिभाशाली व्यक्तिसँग भेट भएका छौँ। म चाहिँ उहाँसँग कुरा गर्न गइरहेको छु र प्रभावित क्षेत्र हो, त्यो क्षेत्रमा चाहिँ हामी पुगेका छौँ र त्यो ठाउँमा हामीले यस्तो प्रतिभाशाली व्यक्तिलाई भेटाएका छौँ र उहाँको मुखार बिन्दुबाट नै म चाहिँ उहाँको परिचय सुन्न चाहन्छु र तपाईँहरूले हेरिराख्नु भएको छ सबै दर्शकहरूले चाहिँ उहाँहरूसँग म चाहिँ उहाँको परिचयबाटै सुरुवात गर्छु। स्वागत छ हजुरलाई।
हजुर सर।
तपाईँको नाम चाहिँ के अरे?
मेरो नाम लक्ष्मण महर।
लक्ष्मण महर होइन? अनि अहिले चाहिँ हाल के गरिराख्नु भएको छ र कसरी बसिराख्नु भएको छ? तपाईँ चाहिँ असाध्यै राम्रो गीत गाउनुहुन्छ भनेर चाहिँ हामी चाहिँ त्यहाँदेखि यहाँसम्म दुःख पाएका छौँ र तपाईँसँग कुरा गरौँला भन्ने लागिरहेको छ होइन? अनि के छ, पहिला सुरुवातमा के गीतबाट सुरुवात गर्नुहुन्छ? एउटा गीत गाइदिनुहोस् है।
हजुर सर, हुन्छ। ए सानो तिम्रो पाइएन हुन, पाइएन हुन, हाम्रो माया भो आज घाम जुन, भन सानो तिमीलाई कस्तो छ। म त अब बाँच्दिन खै क्यारी, तिम्रै पिरले मर्छु जस्तो छ। पाइएन हुन, पाइएन हुन, हाम्रो माया भो आज घाम जुन, भन सानो तिमीलाई कस्तो छ। म त अब बाँच्दिन खै क्यारी, तिम्रै पिरले मर्छु जस्तो छ। ए लक्ष्मण लक्ष्मी बनौँला भनेको, बनौँला भनेको, सुन्छु छेउरे अर्कैकी बनेको, भन सानो तिमीलाई कस्तो छ। म त अब बाँच्दिन खै क्यारी, तिम्रै पिरले मर्छु जस्तो छ। हे काम गरिन्छ भोक निन्द्रा हराउँदै, भोक निन्द्रा हराउँदै, बित्छन् दिन सरर गाई बाख्रा चराउँदै, घाँस दाउरा जाने त्यो वनमा। यस्तै रहेछ सरर गोठाले जीवन, सधैँ पीडा पर्छ यो मनमा। भोक निन्द्रा हराउँदै, भोक निन्द्रा हराउँदै, बित्छन् दिन सरर गाई बाख्रा चराउँदै, घाँस दाउरा जाने त्यो वनमा। यस्तै रहेछ सरर गोठाले जीवन, सधैँ पीडा पर्छ यो मनमा।
असाध्यै राम्रो गीत गाउनुहुन्छ होइन, यति मिठो स्वर छ होइन। तपाईँलाई यो गीत गाउने प्रेरणा कहिलेदेखि जागेको हो? सानैदेखि गीत गाउनुहुन्थ्यो या त के छ?
हजुर सर, म गीत त सानैदेखि गाउँथेँ। अब देउसी भैलो खेल्ने पहिला, अब सधैँ अब साथीहरूले मलाई नै बोलाउँथे, म घर नहुँदा पनि कतै जाँदा पनि अब बोलाएर अब लिने गर्थे, देउसी भैलो गाउने भट्ट्याउने। अनि
जस्तो तपाईँले यस्तो राम्रो गीत गाउनुहुन्छ होइन, तपाईँलाई पनि अब राम्रो त्यस्तो ठाउँ भेटेको भए गीत रेकर्ड गर्छु भन्ने चाहिँ त्यस्तो प्रेरणा जागेन र अहिलेसम्म रेकर्ड गर्नुभएको नै, त्यस्तो तपाईँले गीत लेख्नुभएको छ कि छैन, के छ?
हजुर सर, गीत त एउटा लेखेको छु मैले, यो नलगाड नगरपालिकाको पुरै वडाहरूको अवस्था के छ त्यो सबै अब नियालेर एउटा गीत बनाएको छु। अब रेकर्ड गर्न पाइएको छैन, त्यस्तो ठाउँ पाइएको छैन, अब यस्तै छ घरको समस्या सबै कुराहरू।
ठिक छ, अझै पनि रेकर्ड गर्ने अवस्था मिल्यो भने रेकर्ड गर्छु भन्ने चाहिँ लाग्छ होइन?
हजुर हजुर, त्यो त अब इच्छा नहुने कुरै भएन अब।
दर्शकलाई चाहिँ लाग्न सक्छ कि अब पनि अब अर्को गीत सुनौँ होइन, उहाँबाट जति राम्रो मिठो कुरा हुँदैछ त्योभन्दा पनि राम्रो गीत सुनौँ भन्ने चाहिँ लागिराखेको होला। अर्को गीत गाइदिनु न है।
हजुर सर, हुन्छ सर। हे आज हामी 10 दिनको बासमा छौँ, छैन कमाइ त्यही रित्तो आसमा छौँ, रामपुर फाटैमा लक्ष्मणको घर छ नि आउने बाटैमा। 10 दिनको बासमा छौँ, छैन कमाइ त्यही रित्तो आसमा छौँ, रामपुर फाटैमा। लक्ष्मणको घर छ नि आउने बाटैमा। लक्ष्मणको घर पर्छ आउने बाटैमा।
यति मिठो स्वरले गीत गाउनुहुन्छ होइन, धेरै मान्छेहरूलाई मनोमोहित बनाएर छोडिदिनुहुन्छ तपाईँ होइन। त्यो सुन्दा सुन्दै पनि यस्तो लाग्ने गर्छ कि तपाईँ चाहिँ स्टुडियोमै रेकर्ड गरेको साउन्ड जस्तै गरेर गाउनुहुन्छ होइन। तर यति मिठो साउन्ड गाउँदै गर्दाखेरि तपाईँलाई लाग्दैन म चाहिँ अझै पनि केही गरौँ कस्तो गरौँ जस्तो लाग्दैन तपाईँ?
हजुर सर, लाग्छ लाग्न त, अब के गर्ने, यस्तै अब घरको पारिवारिक समस्याहरू यस्तै हो। भूकम्पले गर्दा अहिले झन् अब छेद विछेद बनाएको छ होइन। अब गाउँघरतिर अब टहरामै बसाइ छ।
टहरामै बसाइ छ, तर पनि अब लाग्छ होइन भित्र मनदेखि नै तपाईँले गीत गाउने, धेरै मान्छे कहाँ पुगौँ, धेरै मान्छेलाई सुनाउँ, यस्तो गरौँ भन्ने चाहिँ लाग्छ नि होइन?
हजुर हजुर, अब गर्मीले गर्दा
तर होइन लाग्छ होइन, लाग्छ।
लाग्छ सर। हजुर, नलाग्ने त कुरै भएन, अब के गर्ने यस्तै।
अब तर पनि भूकम्पको अहिले बस्ती चाहिँ अवस्था त्यस्तो दैनिक छ, तर पनि अब पालमा बसाइ छ होइन।
हजुर हजुर
तर पनि अब हामी तपाईँ सामु पुगेर तपाईँका गीतहरू लिँदै गर्दाखेरि तपाईँलाई हामीलाई केही भन्न मन छ भने तपाईँले भनिदिनुहोस् र यो दर्शकलाई फेरि पनि भूकम्पको बारेमा केही गीत लेख्नुभएको छ भन्ने चाहिँ धेरै सुन्नमा आयो, भूकम्पको बारेमा पनि लेख्नु भएको छ भने त्यो गीत पनि सुनाइदिनु न है।
हजुर सर, अहिले त म जस्तै भूकम्पकै बारेमा दुई चारवटा टुक्काहरू हजुरहरूलाई सुनाउँछु, एउटा पुरानै लयमा।
ठिक छ, ल सुरु गर्नुहोस्।
हे भूकम्पले भत्कियो घर पनि, भत्कियो घर पनि खाने बस्ने सरर केही छैन भर पनि, घाँस दाउरा जाने त्यो वनमा। यस्तै रहेछ सरर गोठाले जीवन, सोचे जस्तो हुन्न यो मनमा। यस्तै रहेछ सरर गोठाले जीवन, सोचे जस्तो हुन्न यो मनमा। हे खाने लाउने पुरियो घरैमा, पुरियो घरैमा, दुखी जीवन सरर बित्दैछ टारैमा, घाँस दाउरा जाने त्यो वनमा। यस्तै रहेछ सरर गोठाले जीवन, सोचे जस्तो हुन्न यो मनमा। हे मेरो घर चिउरीको गाउँमा हो, चिउरीको गाउँमा हो, 13 जना सरर मरेको ठाउँमा हो, घाँस दाउरा जाने त्यो वनमा। यस्तै रहेछ सरर गोठाले जीवन, सोचे जस्तो हुन्न यो मनमा। चिउरीको गाउँमा हो, चिउरीको गाउँमा हो, 13 जना सरर मरेको ठाउँमा हो, घाँस दाउरा जाने त्यो वनमा। यस्तै रहेछ सरर गोठाले जीवन, सोचे जस्तो हुन्न यो मनमा। हे सबै विनाश कस्तो दिन आइदियो, कस्तो दिन आइदियो, जङ्गल पनि सरर आगोले खाइदियो, घाँस दाउरा जाने त्यो वनमा। यस्तै रहेछ सरर गोठाले जीवन, सोचे जस्तो हुन्न यो मनमा। कस्तो दिन आइदियो, कस्तो दिन आइदियो, जङ्गल पनि सरर आगोले खाइदियो, दाउरा जाने त्यो वनमा, यस्तै रहेछ सरर गोठाले जीवन, सोचे जस्तो हुन्न यो मनमा।
असाध्यै राम्रो गीत गाउनुभयो होइन। तपाईँले भूकम्प सम्बन्धी समेटेर चाहिँ आफै रच्नुभएको होला सायद यो गीत होइन?
हजुर सर, अब हाम्रो गाउँमा भएको पीडाहरू, भोगेको पीडाहरू आफै गएर अब लासहरू निकालियो, 13 जनाको लास निकालियो रातिमा गएर, रातको बिचमा भूकम्प आयो। अनि पीडा त छ सर, मनमा पीडा छ टहराको।
त्यस्तो पीडा धेरै छ। अनि फ्यामिलीहरू कति हुनुहुन्छ? अनि तपाईँको घर परिवारमा त्यस्तो केही घटनाहरू घटेको थियो के छ?
हजुर, नजिकैको मामाहरू अनि भाइहरू बित्नुभयो।
बित्नु भएको थियो।
अब घरमा
अनि तपाईँको घरमा फ्यामिली कस्तो हुनुहुन्छ? अनि तपाईँले यस्तो राम्रो गीत गाउनुहुन्छ, यस्तो गर्दै गर्दाखेरि फ्यामिलीको सपोर्ट कतिको हुन्छ?
सपोर्ट त अब सर जस्तै बाटो पाइयो भनेपछि अब हुनसक्छ
गर्छु भन्ने चाहिँ छ।
छ हजुर, सबै घर परिवार
ठिक छ, गरिरहेका छौँ र उहाँसँग कुरा गर्दै गर्दाखेरि तपाईँलाई लाग्न सक्छ उहाँको स्वर असाध्यै मन पर्यो भने उहाँहरूले चाहिँ गीत रेकर्ड गर्ने पनि हामीले वातावरण मिलाउनेछौँ। यदि भयो भने उहाँले चाहिँ राम्रो हुँदै गयो र तपाईँहरूले मन पराउनु भयो भने हामी चाहिँ उहाँको गीत पनि रेकर्ड गरिदिने भन्ने हामी प्लानमा छौँ र भयो भने हामीले उहाँको गीत पनि रेकर्ड गराउनेछौँ। र जाँदा जाँदै तपाईँलाई कुनै भन्न मन छ र एउटा गीत पनि गाइदिनुहोस् र हाम्रो यो एलपिके नेपाल युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ केही भन्न मन छ भने भनिदिनुहोस्।
हामीलाई हेरेर अब मन पराउनुहुन्छ भनेपछि अब लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु दर्शकहरूलाई।
जाँदा जाँदै अब पनि होइन,
एउटा नलगाडको बारेमा नेताहरूलाई अलिकता छाएर मैले एउटा ख्याली गाउँछु।
ल ठिक छ।
हे नलगाडको हाइड्रो पावर दल्ली ठुलो बजार, पर्यटक त आउने बेला भो। नलगाडको हाइड्रो पावर दल्ली ठुलो बजार, पर्यटक त आउने बेला भो। हे नलगाडका ओडाको हाल के छ, नलगाडको ओडाको हाल के छ, नेताले ध्यान लाउने बेला भो। नलगाडको ओडाको हाल के छ, नलगाडको ओडाको हाल के छ, नेताले ध्यान लाउने बेला भो। नलगाडको ओडाको हाल के छ, नेताले ध्यान लाउने बेला भो। हे कालागेको पानी पिउन मन लागे, दल्लीबाट झरने हो। कालागेको पानी पिउन मन लागे, दल्लीबाट झरने हो। हे नलगाडमै जन्म भयो मेरो, नलगाडमै जन्म भयो मेरो, नलगाडमै मर्ने हो। नलगाडमै जन्म भयो मेरो, नलगाडमै जन्म भयो मेरो, नलगाडमै मर्ने हो। नलगाडमै जन्म भयो मेरो, नलगाडमै मर्ने हो।
तपाईँले जस्तो यो आफ्नो संस्कृतिलाई जोगाउँदै तपाईँ जस्तो यो रुकुम, जाजरकोट लगायत धेरै ठाउँमा गाइने लोक भाका पनि गाउनुभयो होइन, सबै भाकाहरू गाउनु हुँदो रहेछ होइन। तपाईँलाई सबभन्दा मनपर्ने यो लोक भाकामा पनि आफ्नो गाउँठाउँ आफ्नो संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भनेर पनि तपाईँ लागिराख्नु भएको छ होइन। तर पनि अब त्यो स्थान त्यस्तो ठाउँहरू त्यस्तो नलागेर त तपाईँ चाहिँ अगाडि जान नपाउनु भएको हो कि के कारणले गर्दा तपाईँ चाहिँ म चाहिँ रेकर्ड गर्छु अथवा म यसलाई देखाउँछु भनेर अगाडि नबढ्नुको कारण के कारणले गर्दा बढ्न नसक्नु भएको?
यस्तै हो सर, गरिबीको कारणले गर्दा पहिला सानो हुँदाखेरि होइन, अब अहिले त फेरि पहिला सानो हुँदाखेरि गरिबीको कारणले गर्दा अब घर परिवार सबै अब काम गरेरै घर व्यवहार चलाउनु पर्ने, खानालाई अब हाम्रो जमिनमा 6 महिना खानालाई उब्जिँदैन, त्यही भएर कमाएरै इन्डियातिर जाने, कमाउने र घर परिवार पाल्ने।
त्यसरी चाहिँ जीविका चलाइराख्नु भएको छ होइन। अब जाँदा जाँदै अब चाहिँ तपाईँले जाँदा जाँदै लास्ट गीत लोकगीतहरू एउटा तपाईँलाई मनपर्ने लोकगीत चाहिँ जाँदा जाँदै एउटा गाइदिनुहोस् त।
हजुर हजुर सर। ए लक्ष्मण लक्ष्मी बनमला भनेको, बनमला भनेको, सुन्छु छेउरे अर्कै कि भनेको, भन सानो तिमीलाई कस्तो छ, म त अब बाँच्दिन खै क्यारी, तिम्रै पिरले मर्छु जस्तो छ, म त अब बाँच्दिन खै क्यारी, तिम्रै पिरले मर्छु जस्तो छ।
हस् त, धन्यवाद। तपाईँले साथ दिएर होइन, हामीसँग टाइम दिएर तपाईँले चाहिँ कुरा गरिदिनु भयो र मिठा मिठा गीतहरू हाम्रो दर्शकहरूलाई सुनाउनु भयो, त्यसको लागि विशेष विशेष धन्यवाद। लक्ष्मण महरलाई विशेष विशेष धन्यवाद दिँदै म चाहिँ बिदा हुन्छु र जाँदा जाँदै तपाईँलाई कुनै केही भन्न मन छ भने भनेर अब छुट्यौँ।
यस्तै अब साथ पाइयो भनेपछि कतैबाट साथ सपोर्ट मिल्यो भने जाजरकोटको भोकल र नलगाडको बारेमा, वडाहरूको बारेमा मैले गीत बनाएको छु एउटा। मलाई अब त्यो गीत निकाल्न इच्छा छ, साथ सपोर्ट पाउनु पर्यो भन्ने मेरो इच्छा जस्तै अब छ। सबैले अब यो हेर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सानो सहयोग गर्नुभयो भने, मलाई हौसला दिनुभयो भने पनि ठुलो मन हुनेछ भन्ने म अपेक्षा राख्दछु भन्दै अब बिदा हुँ।
धन्यवाद। नमस्कार। तपाईँ एलपीके नेपाल युट्युब च्यानल हेरेर बस्नुभयो भने सम्पूर्ण दर्शकहरूले यो भिडियो मन पर्यो भने लाइक एन्ड सेयर गरिदिनु होला, साथैमा आउने बेल आइकनलाई क्लिक गरिदिनु होला र आगामी भिडियोहरू हेर्न चाहनुहुन्छ भने र हाम्रो लक्ष्मण महर जस्तै गरेर सपोर्ट गरिदिनु होला। सबैले तपाईँ जति दर्शकहरूले हेर्नुहुन्छ उहाँले चाहिँ उहाँको भिडियोहरू धेरै सामु पुर्याइदिनु होला, सेयर गरिदिनु होला होइन। जुनसुकै तपाईँको फेसबुक, इन्स्टाग्राम अनि जताततैमा तपाईँले चाहिँ उहाँको भिडियो चाहिँ छ्यापछ्याप्ती बनाइदिनु भयो भने उहाँको पनि साथ सहयोग र सबै कुराहरू हुन्छ भन्दै बिदा हुन्छु। हस् त, नमस्ते।